कति मजाले फुलेको यो सयपत्री भयो होइन, अनि यो रेडहरू भयो, यिनीहरू कति मजा। मैले आज क्यामेराबाट गरेको, हात थरथर काम भएन, म त कसो गर्नु, यता यता आउँछु बरु।
कहिले आउँछ अरे?
अब आउने दिन आउँदैछ नि त।
हाले कत्रो कत्रो भइरहेको है।
अब भाले त घरमा व्यवस्थित छ, छानी छानी।
एकदम राम्रै छ, पहिले भेटिनँ, नत्र अब त्यस्तै भइहाल्यो होइन।
Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, आज चाहिँ म माथि छतमा आएर भिडियो स्टार्ट गर्दा चाहिँ यति मजा आनन्दको घाम लागिरहेछ, बिहान बिहानै छ नि त। अनि फुलहरू हेर्न सक्नुहुन्छ कस्तो मजाले फुलेको छ। हजुरहरूले सुन्दा नानाको भिडियो हेर्नुभएको छ भने थाहा छ होला है, कस्तो मजाले साह्रै साह्रै हेर्नु कति मजाले फुलेको यो सयपत्री भयो होइन। अनि यो रेडहरू भयो, यिनीहरू कति मजाले क्या। अनि अघि चाहिँ बिहानै भेटाएर मैले पानीहरू लगाएँ, मैले नाना चाहिँ मुनिबाट रेस्ट गरिराख्नु भएको छ। अनि गाइस, म चाहिँ आज फर्किन्छु होला, खासमा हिजै फर्किने भनेको, फेरि नानाले बस न आएको बेला भन्नु भने फेरि मलाई नि उता जान मन थियो नि त आन्टीहरूलाई भेट्न। अनि उता पनि गएँ, रमाइलो भयो हो। अनि आन्टीहरूसँग भेटेँ, अङ्कलहरूसँग। अनि भिडियो चाहिँ मैले गरिनँ किनभने बिर्सिहाल्दो रहेछु क्या। अनि नानाले चाहिँ बनाउन भिडियोहरू बनाऊ अलिअलि गर भन्दै हुन्थ्यो, मैले गरिनँ। नानाकोमा हेर्नु होला, रमाइलो भएको थियो। उता लक्ष्मीमाला पनि गएको थियौँ नि त। अनि हजुरहरूले नानाको भिडियो नहेर्नु थाहा छ होला। अब चाहिँ म मुनिबाट गएर हल्का भेनालाई किचनमा हेल्प गर्छु। अनि आज चाहिँ म बिर्तामोड फर्किन्छु साथीहरू। ल कस्तो मजा हो यहाँनिर हेर्नु, पारी पारी सबै गाडी साडी पनि देख्ने, फुल पनि ढकमक्क, कस्तो राम्रो आनन्द भइरहेछ। नानालाई यता माथि आउनु न घाम ताप्नु भनेको आउनुहुन्छ। ल साथीहरू, अनि क्या हजुरहरूले कति राम्रो हिजोको भिडियोमा कति राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको थियो, thank you so much. त्यो भिडियो लगाएर थाहा छ म कहाँ आएको छु भनेर हेर्नुभएको छैन भने पनि गएर हेर्नु होला। अनि हामी चाहिँ आज बिहान बिहान भन्दा नि अब त खाना सब्जी गर्ने बेला भयो नि त। अनि भेना र म चाहिँ आज किचनमा छौँ कि, अनि यहाँबाट भिडियो स्टार्ट गरेको भेना चाहिँ खै त अनि।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आइसकेको छु आशा चेम्जोङको न्यू भ्लग न्यू डेमा।
अनि साथीहरू, म चाहिँ यहाँ भेनाको, भेना कि नाना दुईजनाको भन्दा नि हुन्छ नि, हात काम हो भेना यो काम हुन्छ।
किन काम?
अनि साथी
आज हामी तिनजना सालीजना खाना पकाउँदैछौँ। म चाहिँ पकाउँदैछु, ऊ चाहिँ हेल्पर आज मेरो लागि।
भेना र म चाहिँ बिहानैदेखि आज किचनमा छौँ नि त।
राम्रै छ नि।
अनि साथीहरू हेर्नु, मैले आज क्यामेराबाट गरेको, हात थरथर काम भएन, म त कसो गर्नु, यता यता आउँछु बरु।
किन काम हो?
यहाँ हेर्नु त भइरहेछ त यतिखेर।
अँ, भइरहेछ नि।
ल ल साथीहरू, कस्तो कस्तो उयो हुँदो रहेछ त हौ।
नगर न।
होस्।
नगर न।
होस्।
गजब बेइज्जती है।
यो उयो गर्ने हात काम हो कस्तो। साथीहरू, हामी चाहिँ यहाँनिर खाना सबै रेडी गर्दैछौँ कि। अनि यहाँ चाहिँ हाम्रो सब्जी पाक्दैछ, अर्को त्यो यहाँनिर हिजो हामीले कति धेरै लट्टे ल्याएको थियौँ नि त उता लक्ष्मीमालकोबाट हेर्नु न, र लट्टेको साग क्या कति धेरै ल्याएको थियौँ। अनि हिजो बेलुका पनि खायौँ पकाएर। अनि म चाहिँ नानालाई लु लान्छु उता बिर्तामोड, यहाँनिर यत्रो धेरै छ भन्नुभयो। ए लगाउन त त्यसो भने, अनि तिम्रो नानालाई पनि लगिदेऊ भन्नुभयो नि त। अनि म चाहिँ केलाएर लान आँटेको, केलाएर लग्यो भने मलाई सजिलो हुन्छ। अनि हेर्नु नि यहाँनिर त कस्तो राम्रो देखेको, मलाई यो लाइट उयो भएर क्या ग्लो देख्यो, अरू माथि छतमा चाहिँ नराम्रो देख्यो नि। अनि अब चाहिँ म यहाँ गर्छु। अनि नाना चाहिँ मुनिबाट भिडियोहरू एडिटहरू गर्दै हुनुहुन्छ नि त। अनि भेना चाहिँ सब्जी लिनु जानुभएको छ। अनि म यहाँ रेडी गरेको छु लट्टेको साग। मलाई कस्तो मिठो लाग्छ, मनुष्यलाई चाहिँ ठिक ठिकै लाग्छ कि, मलाई चाहिँ मिठै लाग्छ। अनि मलाई चाहिँ नानाहरूले कि तिमी के गर्छौ भिडियो यसो अलिअलि बनाऊ यो गर भन्नुहुन्छ, म चाहिँ बिर्सिहाल्दो रहेछु छे। अनि कति कुराहरू सिकाउँदै हुनुहुन्छ नानाले मलाई होइन। अनि यस्तो गर्नु त्यस्तो गर्नु भन्दै हुनुहुन्छ। म के साह्रो नुहाएको छक्क पर्छु घरि गएर म आफैसँग नि। अब चाहिँ म अलिक एक्टिभ हुनु पऱ्यो ल। अनि अब चाहिँ म यो सागहरू गर्छु। अनि एक साग लान्छु, अनि मेदीलाई पनि लगिदिन्छु। दिदी अस्ति घरबाट म माथि आएदेखि भेटै भएको छैन, म पनि आएर यताउति गरेर आइहालेँ। अनि दिदीसँग भेट भएको छ। अनि मनिष चाहिँ आज भेटाउनु नै आइसक्नु भइसक्यो नि त, हिजो आउनुभएको मनिष। अनि म चाहिँ आज जान्छु बिर्तामोड। नानासँग बसेँ, गफ सफ भयो, मजा भइरहेछ त्यो आनन्द यहाँनिर। ल अब चाहिँ म यो केलाउँछु। अनि म कति साह्रो मोटाएको हेर्नु न, मेरो यो डबल हो कि त्रिपल चिनाएको, खोइ जर्लाइन सर्लाइन पनि केही छैन हौ र। अब चाहिँ म बिर्तामोड गएको डाइटिङ गर्नु पऱ्यो, बिर्तामोड गएको डाइटिङ गर्नु पऱ्यो। कस्तो भएको मेरो ज्यान हेर्नु, त्यही माथि अनुहारको भारी प्लस मोटाएर हेर्नु न।
ल अब चाहिँ म यो सब्जीहरू केलाउँछु कि यत्रो धेरै चाहिँ, यत्रो धेरै त लाँदिनँ, अलिकति लान्छु। नानाले त अझैहरूलाई पनि लगिदिने भन्दै हुन्थ्यो कि म चाहिँ अलिअलि यहाँ केलाउँछु मैले लाने जति। अनि के के गर्छु हजुरहरूलाई देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि म चाहिँ अब जानको लागि रेडी भइसकिसकेको छु। पुरा घाम मस्त लागिरहेको छ। माथि जाने हो त, रेडी भइसकेको नि त, अब जान लागेको हो। अनि त्यत्तिकै नाना म चाहिँ गफ गर्दै माथि छतमा आएको नि त, मस्त घाम लागिरहेको छ आज बिहानदेखि आनन्द खालको। अनि बेला चाहिँ मुनिबाट हुनुहुन्छ। म चाहिँ अस्ति एउटा लुगा लिएर त आएको थिएँ, अब यही लुगा लगाएर जाने हो, के हुन्छ र। ओ my गडनेस,
केही हुँदैन ल, आशा साललाई मैले फ्रुट ल्याइदिइरहेको छु।
वाउ, आउनु जाने बेलामा
जाने बेलामा नरिवल पनि ल्याइदिइरहेको छु।
आउनु सक्नुहुन्छ।
सेवा नमस्ते साथीहरू। आशाले त मलाई उसको भ्लगमा वेलकमै गर्दैन, म जब यस्तो छुटेको Video बनाउँछु बनाऊ भनेर कराउनु पर्छ।
ए ल न न, welcome.
यस्तै छ मान्छे, कुटेर मारौँ जस्तो भइसक्यो मलाई। आशालाई कस्तो कराएको भन्नु नभन्नु, म त कराइरहने यस्तै हो साथीहरू।
यस्तै हो,
आज बस न अलिक दिन, एक दुई दिन बस भनेको बुढाको न्यास्रो लगाइसक्यो अरे।
2 दिन बस्छु म।
राम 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 राम।
मैले पनि बस भनेको यहाँ भाँडासाँडा माझ्दिनलाई।
यस्तो हुन्छ नि नाना, फेरि म यता आएँ नि, ऊ एक्लै भएर दिनकै मेला बिग्रिसकिसक्यो।
मेरो बुढा उहाँ छाडा भइसक्यो, मेला कुद्दा को कुद्दैछ हो नि हो जाँदा म त बुढा समाल्नु जान्छु भन्दैछ। तिमीलाई आफ्नो बुढाप्रति विश्वास छैन?
घर अगाडि जान्छ मेला छ कि त।
हिँड्नुहोस् न त हौ, रङ्ग रस गरोस् र के भन्यो हाम्रो मम्मीहरूलाई होइन, रङ्ग रस। खासमा यसको अर्थ चाहिँ के होला थाहा चाहिँ छैन। रङ्ग रस गरोस् भन्ने कस्तो मिठो छ है।
मिठो खालको रहेछ सुन्दर।
सो बस भनेको साथीहरू होइन। अनि म नि यहाँ एक्लै भन्दा नि सुजन र म छौँ यति। अब बहिनीसँग भयो भनेदेखि त अलिक यसो गर न क्यामेरा, बहिनीसँग भयो भनेदेखि त अब गफसफ गरिन्छ, दुःख सुख दिदी बहिनीको यताउति हुन्थ्यो।
ए
अनि त्यही पनि दुई दिन भए पनि टाइम दियो। Thank you so much मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। त भन्दिनँ म, के भनिदिउँ, धन्यवाद दिनुपर्छ, दिन्छु दिन्छु।
पर्दैन है,
फेरि फेरि आएन भनेदेखि चाहिँ फेरि म हान्छु।
रमाइलो भइरहेको थियो। आउँछु आउँछु, अब अलिक पछि आउँछु, अब आउने दिन आउँदैछ नि त।
कहिले आउँछ अरे?
अब बेबी सावरमा आउँछ अरे
होइन, भाले कत्रो कत्रो भइरहेको छ है भनिरहेको छु मैले।
अब भाले त घरमा व्यवस्थित छ, छानी छानी
भाले त्यहाँनिर
अर्काको।
होइन, घरमै छ हौ बाज्यू, रातो कलरको।
हो नि, रातो कलर हो नि गाइज, रातो कलरको भाले आउँछ कि आउँदैन हामी हेरौँ है।
अँ रातो कलरको
आशाको रातो कलरको भाले
आउँछ आउँछ।
तर ल सो त यो साथीहरू, दिदी बहिनीको यस्तै गन्धन हो।
ल
आशालाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सबैजनाले भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, त्यही भन्दछु है बुढा। यहाँ मेरो बुढा पनि यहाँ
हो बुढी।
ए भेना र म पनि सँगै बस्छु न।
लु लु
छैन लु बस्नु।
लु लु, उसले चाहिँ यही खिचेर उयो गर्छ, स्क्रिनसट ए के अरे थम्बनेल राख्ने। लु थम्बनेल 1 2 बोल न,
ए ल,
के भन्नु, केही सोध्दैनौ त म के बोल्नु अनि?
के विषयमा बोल्नु?
अन्त के विषयमा बोल्नु? आशा साल एकदम राम्रै हुनुहुन्छ।
अँ त्यसो चाहिँ भन्नु न त।
ल एकदम राम्रै छ, पहिले भेटिनँ नत्र एकदम राम्रै छ, पहिले भेटिनँ नत्र
अरे कहना क्या चाहते हो?
त्यस्तै भइहाल्यो।
म भएर पो आशा भेटेको छ।
अँ हो, नाना भएर चाहिँ भेट भएको।
साथी म गएँ अरे क्या।
साथीहरू, मैले चाहिँ गाडी पनि पाइसकिसकेँ, म त निदाएछु हो। अनि म चाहिँ बेलबारीबाट पनि दमक आइसकिसकेँ। अनि मलाई गाडी चढ्नु पनि तनाव छ आजभोलि त, त्यही माथि स्पिड। म त निदाएछु साथीहरू, तर यो गाडी त्यस्तो स्पिडहरू हिँड्ने पनि छैन कि। अनि अब म बिर्तामोड जान्छु अनि हजुरलाई भेट्छु। सुतेछु, निदाएछु, झुलझुल्ती भएछ मलाई, भोलि सामान चाहिँ पुग्छ होला है। ल साथीहरू, अब चाहिँ म हजुरलाई बिर्तामोड पुगेर भेट्छु। साथीहरू, म चाहिँ बिर्तामोड पनि आइसकेँ। आमा कम्ती टाढो लागेन आज त, जाँदाखेरि त नजिकै, आउँदाखेरि त टाढो लाग्यो मलाई त। अनि साथीहरू के जाँदाखेरि त कस्तो नजिक लाग्छ, आउँदाखेरि चाहिँ टाढो क्या। त्यही माथि मलाई सुजन भैयाले त्यो ननस्टप गाडीमा चढाइदिनु भएको, तर गाडी त ननस्टपै हो कि, तर नि बिचमा त रोकाइ नै हाल्छ, बस त हो है। अनि म चाहिँ आइपुगेर नि रुम जाँदैछु, रुम पनि नजिकै, त्यस्तो टाढो त होइन। अनि गएर चाहिँ फर्स्ट अफ अल नानाको भिडियो हेर्नु भने चाहिँ, किनभने 4 बजिसक्यो नि त। अनि 4 बज्नुभन्दा अगाडि नै आइपुग्छ होला भनेको ढिलो भइहाल्यो। अब चाहिँ रुम गएर म चाहिँ दिदीको पनि जान्छु होला, किनभने त्यसलाई पनि अलिकति सब्जी ल्याइदिएको छ नि त। भेनाले के के त्यहाँ मेवाहरू पनि के के पर हालिदिनु भएको छ, म त अघि पो थाहा भएको के चाम्रो छ भनेको।
सकिसकेँ। यहाँ आइपुगेपछि र मेलामा गीत बज्नु थालेको। अब चाहिँ यहीँ नजिकै हो नि त, अनि गानाहरू बज्छ क्या पुरै। आयो ल साथीहरू, खै मनिष तामाङ, welcome. Hello मात्रै, खै नमस्ते समस्ते।
सारो।
अनि नयाँ भेष लगाएर के छ, नयाँ हो यो, मलाई थाहा भइसकेको छ आन्टीको गिफ्ट। ए ल साथीहरू, म चाहिँ रुम पनि आइसकिसकेँ कि अब म एकछिन रेस्ट गर्छु। मेरो त पेट दुखेर मर्नु आँटेको छ। ल हेरौँ, अल्छी रुममा आएपछि यस्तै हुन्छ साथीहरू, हेर्नु न अल्छीपन। लुगा धोएछ डमाडोल। र साथीहरू, अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि हजुरलाई भेट्छु। साथीहरू, म चाहिँ एकछिन रेस्ट पनि गरेँ कि त्यस्तो रेस्ट भन्दा मेरो चाहिँ हल्का पेट दुखिरहेको थियो नि त, अनि एकछिन सुतेँ, अनि मुख सुख धोएर म चाहिँ फ्रेस भइसकेँ। अनि साँच्चै आज मेला नजाउँ ल भनिस्, आज हामी मेला नजानु भन्यो किनभने खासै कोही आउनु पनि हुन्न रहेछ नि त। अनि बरु अलिकति जोस जाँगर आउने खालको हुँदा जानुपर्छ ल, एक दिन जानुपर्छ। अनि मेरो दिदीलाई मैले सब्जी लिनु बोलाएको, अघि पकाइसकिसकेछ दिउँसै। अनि लु बरु भोलि बिहानै ल्याइदिन्छु भने, अनि मनिषा पकाउँदै हुनुहुन्छ। आज चाहिँ मनिष तामाङ कुकमा हुनुहुन्छ। अघि मजाले किन welcome नगर्नुभएको? यस्तो बुढी आउँदाखेरि अँगालो सङ्गालो म्याम केही छैन।
होइन, यस्तो नि त।
कस्तो?
कस्तो होइन?
आफ्नो ठुलो बनाउनु न, आफ्नो ठुलो बनाउनु न। अनि त्यही हो, मेरो चाहिँ आजको भिडियो अलिकति छोटो भयो होला, हुन्छ छोटो, किन भन्नु न, म भिडियो गर्दिनँ गर्दिनँ, अनि छोटो भइहाल्छ नि। अनि मलाई नानाहरूले पनि भन्नुहुन्छ भिडियो चाहिँ कहाँबाट कहाँ गएर आउँछ, अलिक मिलाएर गर्नु भन्दै हुन्थ्यो कि, तर हजुर त्यही मान्छेहरूले म टेक लिँदिनँ अरे, कहाँदेखि कहाँ पुगिरहेको हुन्छ, एकैचोटि त्यो गर्दिनँ अरे, गर्ने बिर्सिँदो रहेछ। फेरि आज म झ्याप झ्यापी निदाएँ नि त, त्यही भएर पनि हो। अनि thank you so much सबैजनालाई मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा। अनि मेरो कति कुराहरूमा मिस्टेक छ होला, हजुरले भनिदिनु होला, म त्यो कुराहरूलाई सुधार्नेछु। कति धेरै चाहिँ सुधार्नु पर्ने अनि के अरे सुधार्नेछु भन्दै thank you so much सबैजनालाई। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला। अनि कति कुराहरू म सिक्दैछु, नाना भेनाले सिकाउँदै हुनुहुन्छ, सम्झाउनुहुन्छ, अब कति भइरहेको छ ध्यान देऊ भन्दै भन्नुहुन्छ नि त, अब चाहिँ म मजाले ध्यान दिन्छु भन्दै ध्यान दिनेछु। अनि त्यही हो guys, thank you so much सबैजनालाई, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी पाऊँ भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई।
Yeah.